होइन, तँलाई त जहिले वर्कआउट गरेको मात्रै देख्छु त हौ।
हो नि, अब जिउ फिटिङ राख्नु पऱ्यो नि त।
कति प्याक बनाइसकिस् त हौ?
8 प्याक आउला आउला जस्तो गरिरहेको छ। अनि तेरो?
त्यस्तै छ मेरो पनि।
ए, कहाँ पुगिरहेको त?
आज फादर्स डे राख, यसो बुवालाई जुत्ता किन्दा राखेको नि। अनि तैँले चाहिँ किन किनिदिने विचार गरिस्?
म त कोट प्यान्ट किन्नु आँटेको। अनि आज दाइलाई देखिनँ त मैले ठुलोलाई।
अनि भाइहरू के को छलफल गर्दैछन् हौ?
दाइ पनि आइपुग्यो। हामी आज फादर डे रहेछ होइन, यसो गिफ्टको बारे कुरा गर्दैछौँ।
अनि माइलो के ल्याइदिनु पर्यो यस्तो तैँले?
मैले चाहिँ कोट प्यान्ट ल्याइदिन आँटेको।
अनि कान्छु के ल्याइदिनु पर्यो यस्तो?
मैले चाहिँ बुवालाई जुत्ता ल्याइदिन आँटेको।
ए ठिकै कोट प्यान्ट र जुत्ता, ए ठिकै सुट मिल्ने भएको त बुवालाई। तिमीले ल्याइदिएको गिफ्ट पनि राम्रै हो, तर अहिले बुवाको चाहिँ भनेको अब ख्याल राख्ने बेला आइरहेछ अवस्था होइन। अहिले बुवाको चाहिँ भनेको ब्लड प्रेसर धेरै हाई भइरहेछ। हिजो डक्टरले मलाई फोन गर्नु भइरहेको थियो, भन्दाखेरि चाहिँ भोलि पर्सि गएर स्ट्रोक हुने धेरै चान्सेस छ। स्ट्रोक भनेको चाहिँ ब्रेन एट्याक। भोलि पर्सि अब के अरे ब्लड प्रेसरको ख्याल राखेन, जे पाइ त्यही खाइयो भने भोलि पर्सि बुवाको मृत्यु पनि हुनसक्छ अरे।
के भन्नुहुन्छ दाइ?
अँ हो, डक्टरले त्यसै भन्नुहुन्थ्यो। बुवाको चाहिँ भनेको अहिले साह्रै खतरा अवस्था छ अरे। त्यही भएर बुवाको चाहिँ भनेको ब्लड प्रेसर चाहिँ घन्टै पछि निगरानी राख्ने बेला भइरहेछ।
दाइले चाहिँ के ल्याइदिनु भयो त अनि?
अँ त्यही डक्टरले हिजो फोन गर्नु भइरहेको थियो, त्यही भएर मैले यही त्यो ब्लड प्रेसर निगरानी राख्ने मेसिन ल्याइदिएको छु। हेर न केटा हो।
खोले त दाइले पनि।
दाइले सानै भए पनि महत्त्वपूर्ण गिफ्ट ल्याइदिनु भएको छ नि त।
अँ त्यस्तै, अब त्यस्तै भन्नु पर्यो। डक्टरको सल्लाह अनुसार चाहिँ अब बुवाको ख्याल पनि राख्नु पर्यो नि त, बुवाको सब अवस्था होइन। अब भाइहरूले गिफ्ट त ल्याइदेऊ, बुवा नै रहनु भएन भने त्यो गिफ्टको के काम आयो?